Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 9 Science Unit 5 Life Processes Glandular System Part 2nd. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. This one is the last part of Unit 5 Life Processes and second part of the 5.3 subtopic glandular system. Now we'll begin the discussion of today. आजको लागि फर्स्ट पोइन्ट रहेको छ एड्रेनल ग्ल्यान्ड। यस अगाडि नै हामीले ग्ल्यान्डुलर सिस्टम अन्तर्गत विभिन्न ग्ल्यान्डहरूको बारेमा डिस्कसन गरेका छौँ। अब बाँकी रहेका केही ग्ल्यान्डहरूको हामी सर्टकटमा डिस्कसन गर्नेछौँ। Adrenal gland is another gland. The two glands present on top of each kidney that help in an emergency are called adrenal glands. They have two main parts. Adrenal gland भन्नाले सिम्पली किडनीको माथिल्लो भागमा लोकेटेड रहेको दुईटै किडनीमा प्रेजेन्ट भएको ग्ल्यान्ड जसले इमर्जेन्सीको समयमा काम गर्दछ, आपद विपदको समयमा त्यो ग्ल्यान्डलाई बुझ्न सक्दछौँ। It is mainly having two part. यसको दुईटा मुख्य भाग रहेको छ। First one is adrenal cortex. Adrenal cortex, which occupies about 80% of total part. It produces aldosterone, cortisone and cortisol, etc. The hormone cortisone is a stress hormone that also acts as a sex hormone. Adrenal cortex जुन चाहिँ 80% रिजन अकुपाई गर्दछ, यसले विभिन्न हर्मोनहरूको प्रोडक्सन गर्दछ। Aldosterone hormone, cortisone hormone, cortisol hormone जस्ता हर्मोनहरू प्रोडक्सन गर्दछ र कर्टिसोन हर्मोनले स्ट्रेस तनावको अवस्थालाई कम गर्न मद्दत गर्दछ। त्यसैगरी यसले सेक्सुअल क्यारेक्टरिस्टिक्सहरू डेभलप गर्नको लागि पनि रोल प्ले गर्दछ। Another one is adrenal medulla. Adrenal medulla another part रहेको छ एड्रेनल ग्ल्यान्डको, which occupies about 20% of total part. This part of the adrenal gland produces emergency hormone called adrenaline, which is also called epinephrine, and noradrenaline, which is also called norepinephrine. Adrenal medulla त्यो पार्ट हो एड्रेनल ग्ल्यान्डको जसले इमर्जेन्सी हर्मोनको प्रोडक्सन गर्दछ। इमर्जेन्सी हर्मोन त्यो एड्रेनालिन पनि हुन सक्छ अथवा नर एड्रेनालिन पनि हुन सक्छ। They are also called emergency hormones as they prepare the body for the emergencies like anger, excitement, fight or flight, etc. विभिन्न किसिमका समस्याहरू तनावको अवस्थामा, चिन्ताको अवस्थामा, धेरै खुसी हुँदाको अवस्थामा, धेरै दुखी हुँदाको अवस्थामा हाम्रो शरीरलाई तत्कालै रेस्पोन्स सो गर्ने र कुनै पनि कन्डिसनसँग फाइट गर्न सक्ने अथवा टोलरेट गर्न सक्ने कन्डिसन क्रिएट गर्न सक्नको लागि अथवा त्यो बनाउनको लागि चाहिँ एड्रेनल ग्ल्यान्ड इसेन्सियल हुन्छ। एड्रेनल ग्ल्यान्डको एड्रेनल मेडुला रिजन बढी रेस्पोन्सिबल हुन्छ। They control blood pressure, heartbeat, digestion and secretion during an emergency. सामान्यतया आपद विपदको समयमा अथवा इमर्जेन्सीको टाइममा हाम्रो ब्लड प्रेसर बढ्न सक्छ, हार्टबिट रेट बढेको हुन सक्छ, त्यसै गरी खाएका खानेकुराहरूको डाइजेसन नहुने हुन सक्छ, त्यसै गरी विभिन्न हर्मोनहरूको सेक्रिसन अनब्यालेन्स्ड कन्डिसनमा रहन सक्छ। त्यसलाई कन्ट्रोल गर्नको लागि पनि एड्रेनल मेडुलाले ठुलो रोल प्ले गर्दछ। यदि निरन्तर रूपमा ब्लड प्रेसर बढिरह्यो, हार्टबिट रेट बढिरह्यो अथवा डाइजेसन हुने रेट कम भयो भने त्यस्तो अवस्थामा कुनै पनि अर्ग्यानिजमको सर्भाइभल अलमोस्ट इम्पोसिबल हुन सक्छ। यसलाई रोक्नको लागि र अर्ग्यानिजमलाई एक्सटर्नल फ्याक्टरसँग टोलरेट गर्न सक्ने बनाउनको लागि पनि एड्रेनल ग्ल्यान्डले रोल प्ले गर्दछ, पर्टिकुलरली एड्रेनल मेडुलाले। Disorders caused due to hyperactivity and hyperactivity of adrenaline. यदि कुनै कारणवश एड्रेनालिन हर्मोनको प्रोडक्सन कम भयो भने अथवा बढी भयो भने त्यस्तो अवस्थामा पनि विभिन्न किसिमका समस्याहरू देखिन सक्छ। Hypoactivity of adrenaline means less secretion, under secretion पनि भन्न सक्छौँ हामीले। एड्रेनालिन कम मात्रामा प्रोडक्सन भयो भने के हुन्छ? Under secretion of adrenaline can cause low blood pressure, low blood sugar, inactiveness, low blood glucose level, nausea, etc. यदि एड्रेनालिन हर्मोनको सेक्रिसन कम भयो भने त्यस्तो अवस्थामा ब्लड प्रेसर कम हुने, त्यसै गरी ब्लड सुगर लेभल कम देखिने, अल्छीपना बढी देखिने, त्यसै गरी ब्लड ग्लुकोजको लेभल पनि कम देखिने, वाकवाकी लाग्ने जस्ता समस्या देखिन सक्छ। While hyperactivity of adrenaline, that means oversecretion of adrenaline, causes high blood pressure and even death. तर एड्रेनालिन हर्मोनको सेक्रिसन बढी भयो भने त्यस्तो अवस्थामा ब्लड प्रेसर अत्याधिक हाई हुने र मानिसको कहिलेकाहीँ डेथ पनि हुन सक्छ।
मृत्युसम्म पुग्न सक्ने सम्भावना रहन सक्छ। क्वेसन नम्बर 1। अब आजको लागि पहिलो क्वेसन रहेको छ, Adrenaline hormone is called emergency hormone, give reason भन्ने क्वेसन रहेको छ। एड्रेनालिन हर्मोनलाई इमर्जेन्सी हर्मोन पनि भनिन्छ, कारण दिनुहोस् भन्ने प्रश्न हो। Adrenaline gets released from adrenal gland during emergencies like anger, excitement, fight or flight, etc. It increases the heartbeat and supply of oxygen to the brain and muscles to produce energy. So adrenaline is called the emergency hormone. Adrenal ग्ल्यान्डले secrete गर्ने हर्मोन हो एड्रेनालिन, जुन आपद विपदको समयमा अथवा इमर्जेन्सीको समयमा रिसाउँदा, खुसी हुँदा अथवा अन्य विभिन्न किसिमका रेस्पोन्सहरू सो गर्नुपर्ने समयमा प्रोडक्सन हुन्छ। यसले मुटुको चाल बढाउने, त्यसै गरी अक्सिजनको सप्लाई ब्रेनसम्म बढाउने गर्दछ र मांसपेशीहरूसम्म पनि इनर्जी प्रोडक्सनको लागि अक्सिजनको सप्लाई गर्नलाई रोल प्ले गर्दछ। त्यसकारणले यसलाई इमर्जेन्सी हर्मोन भन्ने गरिन्छ। Now pancreas. अब भने हामी प्यानक्रियाजको बारेमा डिस्कसन गर्दैछौँ। The pancreas is the largest gland of the human body, located behind the stomach, attached to the duodenum. Duodenum भनेको इन्टेस्टाइनको माथिल्लो रिजन हो। यसको माथिल्लो रिजनतिर अथवा स्टोमकको तल्लो रिजनतिर प्रेजेन्ट भएको एउटा ठुलो ग्ल्यान्ड जुन मानव शरीरमा रहेको हुन्छ, त्यसलाई हामी प्यानक्रियाज भन्ने गर्दछौँ। It is about 12 to 15 cm long. यसको लम्बाइको कुरा गर्नुपर्दा 12 देखि 15 सेन्टिमिटरसम्म लामो हुन्छ। As it produces both juice, that means pancreatic juice, and hormones, it acts as both the endocrine gland and exocrine gland. Hence it is called a heterocrine or mixed gland. प्यानक्रियाजले जसरी एउटा एक्जोक्राइन ग्ल्यान्डले प्रोडक्सन गर्ने जुस जस्तो र इन्डोक्राइन ग्ल्यान्डले प्रोडक्सन गर्ने हर्मोन जस्तो दुईटै सब्सट्यान्सहरूको प्रोडक्सन गर्न सक्दछ। अर्थात् हर्मोन र इन्जाइम दुईटैको प्रोडक्सन एउटै ग्ल्यान्डले गर्न सक्ने भएको भएर प्यानक्रियाजलाई मिक्स्ड ग्ल्यान्ड अथवा हेटेरोक्राइन ग्ल्यान्ड पनि भन्ने गरिन्छ। Now alpha cells secrete glucagon. Pancreas अन्तर्गत रहेको जुन अल्फा सेल हुन्छ, अल्फा सेलले ग्लुकागोनको सेक्रेसन गर्दछ। It increases the level of glucose in the blood by converting glycogen to glucose in the liver. यसले कलेजोमा अर्थात् प्यानक्रियाजबाट सेक्रेट भएको जुन अल्फा सेलले सेक्रेट गरेको ग्लुकागोनले कलेजोमा रहेको ग्लाइकोजेनलाई ग्लुकोजमा कन्भर्ट गरिदिएर ब्लडमा ग्लुकोजको मात्रा बढाइदिन्छ। स्टोर भएर बसेको कार्बोहाइड्रेटलाई ग्लुकोजको रूपमा कन्भर्ट गर्ने काम गर्दछ ग्लुकागोनले। Similarly beta cells secrete insulin. त्यसै गरी प्यानक्रियाजमै रहेको बिटा सेलले चाहिँ इन्सुलिनको सेक्रेसन गर्दछ। It decreases the level of glucose in the blood by converting the glucose into glycogen and storing it in the liver. यसले ग्लुकागोनको ठिक उल्टो काम गर्दछ। अर्थात् ग्लुकागोनले ब्लडमा ग्लुकोजको लेभल बढाउने काम गर्दछ भने इन्सुलिनले चाहिँ ब्लडमा ग्लुकोजको लेभल घटाउने काम गर्दछ। यसले ग्लुकोजलाई अथवा एक्स्ट्रा ग्लुकोजलाई ग्लाइकोजेनको रूपमा कन्भर्ट गरेर स्टोरेबल कार्बोहाइड्रेटको रूपमा लिभरमा स्टोर गर्न मद्दत गर्दछ। Another question, question number 2, what are antagonistic hormones? Give some examples also. Antagonistic hormone भनेको के हो, केही इक्जाम्पलहरू पनि दिनुहोस् भन्ने क्वेसन रहेको छ। The pair of hormones that work exactly the opposite way to reverse the effect of each other are known as antagonistic hormone. त्यस्तो हर्मोनको पेयर जसको काम टोटल्ली एकअर्काको अपोजिट हुन्छ, उल्टो हुन्छ, त्यस्ता हर्मोनहरूलाई हामी एन्टागोनिस्टिक हर्मोन भन्ने गर्दछौँ। For example insulin and glucagon. इन्सुलिनले blood ग्लुकोजको level घटाउने काम गर्छ भने ग्लुकागोनले बढाउने काम गर्छ। So it is the pair of antagonistic hormone. Similarly parathormone र क्याल्सिटोनिन पनि एकअर्कामा ठिक अपोजिट काम गर्दछन्। So these are some of the example of antagonistic hormones. Another question, question number 3. Why is the pancreas called a mixed or heterocrine gland? प्यानक्रियाजलाई किन मिक्स्ड अथवा हेटेरोक्राइन ग्ल्यान्ड भनिन्छ भन्ने प्रश्न रहेको छ। The pancreas is both endocrine and exocrine because it secretes both digestive juice, that means pancreatic juice, and hormones, that means insulin or glucagon, etc. Hence it is also called a mixed or heterocrine gland. प्यानक्रियाजमा दुईटै पार्ट रहेको हुन्छ, ग्ल्यान्डको रूपमा रहने इन्डोक्राइन र एक्जोक्राइन पार्ट। यसले एकै पटकमा जुस र हर्मोन सेक्रेट गर्न सक्छ, अर्थात् प्यानक्रियाटिक जुस र इन्सुलिन, ग्लुकागोन जस्ता हर्मोन सेक्रेट गर्न सक्दछ। यसले दुईटैको जस्तो प्रोपर्टी अर्थात् एक्जोक्राइन र इन्डोक्राइन दुईटैको जस्तो प्रपर्टी सो गरेको भएर नै यो ग्ल्यान्डलाई हामीले मिक्स्ड ग्ल्यान्ड अथवा हेटेरोक्राइन ग्ल्यान्ड भन्ने गर्दछौँ। Disorders caused due to hypoactivity and hyperactivity of insulin.
कुनै कारणवश यदि इन्सुलिनको फङ्सनिङ कम भयो अथवा बढी भयो भने त्यस्तो अवस्थामा के कस्ता चुनौतीहरू अथवा खराबीहरू देखिन सक्छ त? हाइपोसेक्रिसन, यदि लेस सेक्रिसन भयो भने hyposecretion of insulin causes diabetes mellitus, DM, commonly known as diabetes. यदि इन्सुलिनको सेक्रिसन कम भयो भने त्यस्तो अवस्थामा ब्लड ग्लुकोजको लेभल हाई हुन्छ र त्यस्तो अवस्थामा मानिसलाई लाग्ने रोगलाई हामी डायबिटिज भन्ने गर्छौँ। चिनी रोग, मधुमेह, सुगर भनेर हामीले विभिन्न नामले यसलाई चिन्छौँ। यो चाहिँ कमन फर्म अफ डायबिटिज हो, diabetes mellitus. It is cause due to high level of glucose in blood. यदि ब्लडमा ग्लुकोजको लेभल बढी छ भने त्यसलाई मेडिकल भाषामा हाइपरग्लाइसेमिया भनिन्छ। It affects several organs like the kidney, eye, brain, etc. The symptoms of diabetes mellitus are frequent urination, intense thirst, weakness, loss of weight, slow healing of wounds or even diabetic coma, etc. र यदि ब्लड ग्लुकोज लेभल बढी भयो भने त्यस्तो अवस्थामा हाम्रो शरीरका विभिन्न अङ्गहरूमा असर पर्न सक्दछ। मृगौलामा, आँखामा, त्यसै गरी दिमागमा विभिन्न किसिमका असर पर्न सक्छ। यसका मुख्य लक्षणहरू अर्थात् डायबिटिज भएको हो कि होइन भनेर चिन्नको लागि हामीले के गर्न सक्छौँ त? डायबिटिज भएको हो कि होइन भन्ने थाहा पाउनको लागि मुख्य आधार भनेको पटक पटक पिसाब लाग्छ, रेगुलरली जुन टाइम इन्टरभलमा लाग्ने भन्दा बढी भने त्यो एउटा इन्डिकेसन हुनसक्छ। त्यसै गरी जति पानी पिउँदा पनि तिर्खा लागिरहने, कमजोर महसुस हुने, त्यसै गरी खानाहरू पर्याप्त मात्रामा खाँदा पनि वेट घट्दै जाने, घाउ चोटपटक निको हुन समय लाग्ने र कहिलेकाहीँ मानिसहरू कोमामा जाने र कोमामा गइसकेपछि उनीहरू जीवित हो कि मृत हो भनेर छुट्याउन नसकिने अवस्था हुने हुनसक्छ। हाइपर सेक्रिसन, यदि बढी मात्रामा इन्सुलिनको सेक्रिसन भयो भने के हुन्छ? Hypersecretion of insulin causes hypoglycemia and eventually insulin shock. यदि इन्सुलिनको सेक्रिसन बढी भयो भने हाम्रो ब्लडमा चाहिँ ग्लुकोजको लेभल कम हुँदै जान्छ, जसलाई हामी हाइपोग्लाइसेमिया भन्छौँ। र ग्लुकोजको लेभल निरन्तर घट्दै गयो भने त्यस्तो अवस्थामा पनि हामीलाई इन्सुलिन सक अर्थात् इन्सुलिनको बढी सेक्रिसनको कारणले लाग्ने एक किसिमको झड्का लाग्छ, अर्थात् हामी फेन्ट हुने र हाम्रो डेथ हुन सक्ने अवस्था पनि रहन सक्छ। Its symptoms include dizziness, चक्कर लाग्ने हुनसक्छ, फेन्ट हुने पनि हुनसक्छ, कन्भुल्जन्स, मांसपेशीहरूमा समस्या देखिने हुनसक्छ, त्यसै गरी डायबेटिक कोमा पनि हुनसक्छ। It is mainly due to low glucose, brain damage and even death. यो हुनुको पछाडिको मुख्य कारण भनेको ग्लुकोजको लेभल कम हुनु, त्यसै गरी ब्रेनमा नकारात्मक असर पर्नु र कहिलेकाहीँ मृत्युको मुखसम्म पुग्ने पनि सम्भावना रहन सक्छ। Now gonads. अब अनि हामी रिप्रोडक्टिभ ग्ल्यान्ड्सको बारेमा डिस्कसन गर्दैछौँ। That is also called gonads. In case of male the gonad is testes and in case of female the gonad is ovaries. मेलको केसमा टेस्टिज र फिमेलको केसमा ओभेरिजलाई नै हामीले रिप्रोडक्टिभ ग्ल्यान्ड अथवा गोनाड्स भन्ने गर्दछौँ। There are two sex glands in males called testes. Similarly also in females two sex glands are present in the lower abdomen on each side called ovaries. मेलको केसमा रहेको रिप्रोडक्टिभ ग्ल्यान्ड्सलाई हामी टेस्टिज भन्ने गर्छौँ। प्लुरलको रूपमा टिएस टिएस लेखिन्छ भने सिङ्गुलर टिएस टिआइएस हुन्छ। त्यसै गरी फिमेलको केसमा पनि दुईवटा रिप्रोडक्टिभ ग्ल्यान्ड रहेको हुन्छ लोवर एब्डोमिनल रिजनमा, जसलाई ओभेरिज भनिन्छ। Testes and ovaries are collectively called gonads. र टेस्टिज र ओभेरिजको कम्बिनेसनलाई नै गोनाड भनिन्छ। Simply gonads are the reproductive gland. र गोनाड भन्नाले हामीले रिप्रोडक्सनमा भाग लिने, रिप्रोडक्सनमा रोल प्ले गर्ने विभिन्न ग्ल्यान्डहरू भन्ने बुझ्नुपर्दछ। Now testes. Singular is also testis. The testes are two ball-like glands present on either side of the scrotum. Muscular sac-like structure-लाई scrotum भनिन्छ। त्यसभित्र रहेको दुईवटा बल-लाइक ग्ल्यान्डलाई नै टेस्टिज भनिन्छ। The seminiferous tubules release a group of male sex hormones called androgens like testosterone. र टेस्टिजभित्र रहेको सेमिनिफेरस ट्युबुलले मेल सेक्स हर्मोन्स रिलिज गर्दछ, जसलाई एन्ड्रोजेन्स भनिन्छ। र यसको पर्टिकुलर नेम हो टेस्टोस्टेरोन। टेस्टोस्टेरोन हर्मोनको सेक्रिसन चाहिँ टेस्टिजले गर्दछ। Similarly, the testosterone stimulates the formation of sperms and development of secondary sexual characteristics like the growth of penis and scrotum, beard, mustache, hoarse voice, pubic hair, etc. र टेस्टोस्टेरोन हर्मोनले मेल रिप्रोडक्टिभ ग्यामेटको प्रोडक्सन गर्ने, त्यसै गरी मेल जस्तो क्यारेक्टरिस्टिक्सहरू डेभलप गर्ने काम गर्दछ। कुनै पनि व्यक्तिलाई मेल र फिमेलको रूपमा डिफरेन्स बनाउनको लागि टेस्टोस्टेरोन हर्मोन रेस्पोन्सिबल हुन्छ। Another one is ovaries. Singular is ovary.
Ovaries are the two gonads on either side of the lower abdomen near the fallopian tubes in females. फिमेलको reproductive सिस्टमको केसमा फ्यालोपियन ट्युबको नजिक रहेको दुईवटा ग्ल्यान्डलाई हामीले ओभेरिज भन्ने गर्छौँ, जुन रिप्रोडक्टिभ ग्ल्यान्ड हो र लोवर एब्डोमिनल रिजनमा यो प्रेजेन्ट भएको हुन्छ। They produce egg and also many female sex hormones like estrogen and progesterone. र ओभेरीले मेनली एग प्रोडक्सन गर्दछ फिमेल रिप्रोडक्टिभ ग्ल्यान्ड भने, त्यसै गरी फिमेलको जस्तो क्यारेक्टरिस्टिक्स बिल्डअप गर्ने काम गर्दछ, जुन चाहिँ ओइस्ट्रोजेन र प्रोजेस्टेरोन हर्मोनले गरिरहेको हुन्छ। The estrogen stimulates the maturation of eggs, development of secondary sexual characteristics like shrill voice, pubic hair, enlargement of breast, etc. र ओइस्ट्रोजेन हर्मोनले मेनली सेकेन्डरी क्यारेक्टरिस्टिक्सहरू बिल्डअप गर्ने, अर्थात् फिमेलको जस्तो क्यारेक्टरिस्टिक्सहरू, कुनै पनि व्यक्ति अथवा कुनै पनि अर्ग्यानिजम फिमेल जस्तो डिफ्रेन्ट देखाउने खालको क्यारेक्टरिस्टिक्सहरूको डेभलपमेन्टको काम गर्दछ। Similarly, progesterone helps in the formation of placenta during pregnancy, releases an egg during ovulation, etc. त्यसै गरी प्रोजेस्टेरोन हर्मोनले चाहिँ प्रेग्नेन्सीको समयमा प्लासेन्टा बनाउने काम गर्दछ, जसले गर्दाखेरि युटेरसमा बेबी ग्रो गर्न सक्दछ र यसले हरेक महिनामा एग प्रोडक्सन गरेर फर्टिलिटीको लागि रोल प्ले गर्दछ। Another question, question number 4, why do some males show feminine characteristics and females show masculine characters भनेको छ। कतिपय पुरुषहरूमा महिलाको जस्तो क्यारेक्टरिस्टिक्स र कतिपय महिलाहरूमा पुरुषको जस्तो क्यारेक्टरिस्टिक्स अथवा आनीबानी व्यवहार देखिन्छ किन भन्ने प्रश्न रहेको छ। The excess growth of the adrenal cortex in adult male causes an increase in the cortisone hormone in the blood. This results in the appearance of feminine characteristics in males. Similarly, in females, the higher level of cortisone results in the appearance of masculine characteristics. यदि मेलको केसमा एड्रेनल कर्टेक्सले चाहिने भन्दा बढी मात्रामा कर्टिसोन हर्मोनको प्रडक्सन गर्यो र ब्लडमा रिलिज भयो भने त्यस्तो अवस्थामा मेलको क्यारेक्टरिस्टिक्स फिमेलको जस्तो देखिन सक्छ। त्यसै गरी फिमेलको केसमा कर्टिसोन हर्मोनको सेक्रेसन बढी मात्रामा भयो भने फिमेलको पनि क्यारेक्टरिस्टिक्स मेलको जस्तो देखिन सक्छ। Now plant hormone. अब भने हामी प्लान्ट हर्मोनको बारेमा डिस्कसन गर्दैछौँ। Not only in animal, in case of plant also some hormones are responsible for the growth and development of the plant. Plant hormones are chemical compounds present in very low concentration in the plants. Plant hormone भन्नाले प्लान्टमा प्रेजेन्ट हुने थोरै मात्रामा प्रयोग भएको अथवा थोरै मात्रामा प्रेजेन्ट भएको केमिकल कम्पाउन्ड भन्ने बुझिन्छ। Plant hormones can be produced from any part of the plant body. र प्लान्ट हर्मोनलाई हामीले प्लान्टको जुनसुकै पार्टबाट पनि प्रोडक्सन गर्न सक्छौँ। The plant does not have any particular organ to produce hormone. तर प्लान्टमा चाहिँ कुनै एउटा खास अर्ग्यानले हर्मोनको प्रोडक्सन गर्ने भन्ने हुँदैन। It plays important role in germination, phototropism, geotropism, chemotropism, hydrotropism, etc. र यसले पर्टिकुलरली सिडको जर्मिनेसनको टाइममा, त्यसै गरी फोटोट्रपिजम भनेको लाइटको टुवर्ड्समा हुने ग्रोथ अथवा लाइटको डिरेक्सनभन्दा अपोजिट हुने ग्रोथ, हामी यदि पोजिटिभ फोटोट्रपिजम भन्छौँ भने लाइट भएतिर भन्ने बुझ्नुपर्छ। जियोट्रपिजम पोजिटिभ भन्छौँ भने जमिन भएतिर, सोइल भएतिर भन्ने बुझिन्छ भने केमोट्रपिजम पोजिटिभ छ भने त्यसको अर्थ केमिकल भएतिर भन्ने हुन्छ। र हाइड्रोट्रपिजम भनेको चाहिँ वाटर भएतिर, अर्थात् यदि पोजिटिभ हाइड्रोट्रपिजम हो भने त्यो वाटर भएतिर, नेगेटिभ हो भने वाटरभन्दा टाढा हुने ग्रोथ अथवा त्यस्तो खालको रियाक्सन बुझ्नु पर्दछ। Plant hormones are organic substances that control the growth and development of the plant. र प्लान्ट हर्मोन भनेका ती अर्ग्यानिक सब्सट्यान्सहरू हुन् जसले कुनै पनि प्लान्टको ग्रोथ र डेभलपमेन्टलाई कन्ट्रोल गर्ने काम गर्दछ। These hormones transfer to different part of the plant body through the xylem and phloem. यी हर्मोनहरू मेनली प्लान्टको बडी पार्टमा एक ठाउँबाट अर्को ठाउँमा ट्रान्समिट हुनको लागि जाइलम र फ्लोएमले ठुलो रोल प्ले गरेको हुन्छ। Plant hormones are not nutrients. यिनीहरू कुनै पनि न्युट्रिएन्ट्स, पौष्टिक तत्त्व होइन। These are chemical messengers. यी सबै केमिकल मेसेन्जर हुन्, अर्थात् इन्फर्मेसन साट्नको लागि र प्लान्टको ग्रोथलाई रोल प्ले गर्ने सब्सट्यान्स मात्रै हुन्। They help various plant cells and plant parts to communicate. यसले प्लान्ट्सका विभिन्न सेलहरू र प्लान्टको विभिन्न पार्टहरूको बिचमा सञ्चारको लागि पनि ठुलो रोल प्ले गरेको हुन्छ। Some of the plant hormones are auxins, abscisic acid, gibberellin, cytokinin, ethylene, salicylic acid, brassinosteroids and peptides. केही प्लान्ट हर्मोनहरूको इक्जाम्पल दिएको छ यहाँ: अक्जिन, एब्सिसिक एसिड, जिबरलिन, त्यसै गरी साइटोकाइनिन, इथाइलिन, Salicylic acid, brassinosteroids र पेप्टाइड्स केही इक्जाम्पलहरू हुन्। Auxin, cytokinin, gibberellins and abscisic acids are some examples of plant growth hormones. They are also called regulator. प्लान्टको ग्रोथको लागि रोल प्ले गर्ने केही हर्मोनहरूमा अक्जिन, साइटोकाइनिन, जिबरलिन र एब्सिसिक एसिड मुख्य हुन्। यिनीहरूले प्लान्टको ग्रोथलाई रेगुलेट गर्छन्। That's why they are also called regulators. Plant need hormone at very specific time during plant growth and specific location. प्लान्टले कुनै पनि खास ग्रोथ फेजको पर्टिकुलर फेजमा अथवा पर्टिकुलर पार्टमा मात्रै नेसेसरी हर्मोनहरू लिन सक्छ। Auxin is produced by the tip of the stem. अक्जिनको production चाहिँ कुनै पनि प्लान्टको स्टेमको टिप रिजनमा माथिल्लो भागतिर रहेको हुन्छ भने it is found in apical part such as bud of stem and roots. टुसाहरू जहाँबाट स्टेम आउनको लागि सुरु भएको हुन्छ अथवा जराको माथिल्लो रिजनतिर, एपिकल रिजनतिर यो प्रेजेन्ट भएको हुन्छ। अर्थात् हामी जमिनबाट जति तल जान्छौँ, जराको लागि त्यो माथिल्लो रिजन बन्दै गएको हुन्छ, apical region. It helps in the growth of height of the plants. यसले प्लान्टको हाइट ग्रो गर्नको लागि रोल प्ले गर्दछ। Length of branches and length of the roots. त्यसै गरी यसले ब्रान्चको लम्बाइ बढाउन र रुटको पनि लम्बाइ अथवा गहिराइ बढाउन मद्दत गर्दछ। It allows the shoot system to grow towards the light. It is called phototropism. यसले प्लान्टको सुट सिस्टम जुन जमिनभन्दा माथि रहने सिस्टम हुन्छ त्यसलाई लाइट भएतिर ग्रो गर्नलाई प्रमोट गर्दछ। मिन्स यसले फोटोट्रपिजमलाई सपोर्ट गर्दछ, पोजिटिभ फोटोट्रपिजमलाई सपोर्ट गर्दछ। It also allows root to grow towards the fertilizer. त्यसै गरी यसले रुटलाई, जरालाई चाहिँ जता मल छ अथवा फर्टिलाइजर छ, केमिकल सब्सट्यान्स छ, त्यतातिर ग्रो गर्नको लागि सपोर्ट गर्दछ। So it is called chemotropism. त्यही भएर यसलाई केमोट्रपिजम भन्ने गरिन्छ। Cytokinin is a group of plant regulator. Cytokinin अर्को प्लान्ट ग्रोथ हर्मोन अथवा रेगुलेटर हो। It helps in cell division in plant roots and shoot system. यसले प्लान्टको केसमा रुट र सुट सिस्टममा चाहिँ मेनली सेल डिभिजन अर्थात् एक सेलबाट एकभन्दा बढी सेलको फर्मेसनको प्रोसेसलाई सपोर्ट गर्दछ। It helps in apical dominance, cell growth etc. त्यसै गरी यसले एपिकल डोमिनेन्स भनेको एपिकल रिजन पार्ट प्रेजेन्ट हुँदाखेरि अरू पार्टको चाहिँ ग्रोथ हुन नदिने, अर्थात् टुप्पो हाइट बढ्दै जाँदाखेरि गर्थ बढ्न नदिने अथवा चौडाइ भागतिर चाहिँ ब्रान्चहरू आउन नदिने जस्ता प्रपर्टी सो गर्न सक्छ र सेलको ग्रोथलाई पनि रोल प्ले गर्दछ। Another question, question number 5, why is auxin the most important hormone in a plant? कुनै पनि प्लान्टको केसमा अक्जिन एउटा महत्त्वपूर्ण हर्मोन हो, अति महत्त्वपूर्ण हर्मोन हो किन भन्ने प्रश्न रहेको छ। The auxin is the most important hormone in a plant because it controls the overall growth and shape of the plants. Auxin एउटा महत्त्वपूर्ण हर्मोन हो किनभने यसले पुरै प्लान्टको ओभरअल ग्रोथ र त्यसको सेप मेन्टेन गर्नको लागि ठुलो रोल प्ले गर्दछ। Advantages of plant growth hormones are listed below. Plant growth हर्मोनका फाइदाहरू तल लिस्टिङ गरिएको छ। Very first is plant hormones can be used artificially to grow plant in tissue culture industries. हामीले टिस्यु कल्चर प्रोसेस फलो गरेको छौँ, सानो टिस्युलाई लिएर इन्टायर प्लान्टको ग्रो गर्ने इन्डस्ट्रिजहरूको केसमा प्लान्ट हर्मोनहरूलाई युज गरेर प्लान्टमा आर्टिफिसियल्ली विभिन्न किसिमका ग्रोथ प्रोसेसहरू र सेल डिभिजनलाई इनिसिएट गर्नको लागि प्लान्ट ग्रोथ हर्मोनहरू युज गरिन्छ। Auxin helps in the growth of root system and cytokinin helps in the growth of shoot system. यदि हामीले कुनै पनि प्लान्टको रुटलाई ग्रो गराउनु पर्ने छ भने अक्जिन हर्मोनलाई प्रयोग गर्न सक्छौँ भने सुट अर्थात् अप्पर पार्ट सोइल सर्फेसबाट अप्पर पार्टलाई ग्रो गराउनु छ भने त्यस्तो अवस्थामा साइटोकाइनिन हर्मोन प्रोडक्सन गरेर अथवा त्यसलाई युज गर्न सक्दछौँ। It helps in the growth and development of the plant body. त्यसै गरी प्लान्ट हर्मोनले प्लान्टको बडीको ग्रोथ र डेभलपमेन्टलाई पनि ठुलो रोल प्ले गर्दछ। It helps in the growth of flowers and fruits. त्यसै गरी यसले फ्लावर र फ्रुटको ग्रोथमा पनि रोल प्ले गर्दछ। It is used while growing off seasonal vegetables. Off seasonal भेजिटेबल्सहरू अर्थात् सिजनभन्दा बाहिरको समयमा ग्रो गराइने भेजिटेबल्सहरूको ग्रोथमा पनि प्लान्ट ग्रोथ हर्मोनहरूको युज गर्न सकिन्छ। Here is one representative figure to show the use of plant hormones in tissue culture. Tissue कल्चरमा प्लान्ट हर्मोनलाई कसरी युज गरिन्छ भन्ने कुरालाई सो गर्न खोजेको छ। सुरुमा एउटा लिफबाट जुन अट्याच भएको रिजनबाट, स्टेम रिजनबाट केही पिस बनाइएको छ, मसिना पिसहरू, tissue sample scraped from parent plant, र त्यसलाई लिएर गएर एउटा पेट्री डिसमा राखिन्छ। Tissue samples scraped placed in agar growth medium containing nutrients and auxin. र यसमा सबभन्दा सुरुमा के गरिन्छ त भन्दा अक्जिनले रुटको ग्रोथलाई इनिसिएट गर्ने हुँदाखेरि रुट ग्रो गराउनको लागि जुन यो पिस बनाइएको छ, स्मल पिसलाई एउटा पेट्री डिसमा विभिन्न किसिमका न्युट्रिएन्ट्स मिडियम, यो अगार भन्नाले यहाँ हामीले न्युट्रिटियस मिडियम भनेर बुझ्न सक्छौँ र अक्जिन हर्मोन सहित पास गरिन्छ। Samples develop into tiny plants. त्यसपछि यो साना साना टुक्राहरूमा जरा आउन सुरु गर्छ र यो चाहिँ सानो प्लान्टको रूपमा ग्रो गर्छ। Now plantlet planted into compost. त्यसपछि यसरी साना साना प्लान्टहरूलाई मलसहित कम्पोस्ट मल भएको ठाउँमा प्लान्ट गरिन्छ, जुन चाहिँ प्लान्टलेटको रूपमा प्लान्ट गरिएको हुन्छ। यो थोरै ठुलो भएपछि हामीले यसलाई लिएर गएर फिल्डमा प्लान्टेसन गर्न सक्छौँ। So in this way plant growth hormone, different plant growth hormones are used during tissue culture. Not only auxin, cytokinin, gibberellins are also equally used. So this one is just the representative figure to show the use of plant growth hormone in tissue culture. Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on another unit and related discussion of class 9 science. This much for today. Bye bye.